त्यो हाम्रो पूर्वतिर यस्तो बेला हाँस्ने कि रुने भन्छन् क्या, खुसीले पनि रुन्छ नि मान्छे। म साह्रै भावुक भएको थिएँ र यो देशलाई सुनौलो भविष्यको बाटोतिर डोर्याउनका लागि रवि लामिछानेले जुन असाधारण त्याग र बलिदानको उदाहरण प्रस्तुत गर्नुभएको छ नि, यो इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ र लेखिनुपर्छ। यो विवाहको साइज जुर्दैछ, सिन्दुर हालेको हेर्न हतार नगरौँ क्या, त्यो निश्चित प्रक्रिया पुरा हुनुपर्छ त्यसका लागि। त्यसकारण हामी सबै मिलेर आउँछौँ, सबै समेटिन्छन् यो महाअभियानमा।
कुलमान आउँछन्, कुलमान आउँछन्।
जो जोले हामीलाई अभिभावकत्व प्रदान गर्नुहुन्छ, म तपाईँलाई निश्चिन्त गराउन चाहन्छु।
बालेन यहाँ कहिले ल्याउनुहुन्छ? पार्टी कार्यालयमा बालेनलाई स्वागत कहिले गर्नुहुन्छ तपाईँहरूले?
खास यो बालेन दाईलाई सोध्नुपर्ने प्रश्न हो, उहाँ त अहिले आए पनि हाम्रो त दिल गार्डन गार्डन नै हुने हो र उहाँको आगमनले पार्टीमा असाध्यै ठुलो उत्साहको सञ्चार भएको छ। मैले यो महाभारतमा अर्जुन बन्नुभन्दा कृष्णको भूमिका स्वीकारेको हो, सारथी बन्न चाहेको हो म योद्धाको सट्टा। होइन, निर्वाचन त हुनैपर्छ, निर्वाचन बिना त यदि तोकिएको समयमा निर्वाचन हुन सकेन भने त देश दुर्घटनामा जाने, डिजास्टरतर्फ जाने सम्भावना हुन्छ। त्यसकारण निर्वाचन त तोकिएको समयमा हुनैपर्छ। यो सरकार पनि निर्वाचन गराउन असाध्यै सकारात्मक देखिन्छ सर। चुनावी रणनीतिक हितलाई मध्यनजर राखेर प्रत्यक्ष रूपमा झापा क्षेत्र नम्बर 1 बाट लड्ने मेरो प्रबल इच्छा हुँदाहुँदै पनि यो ऐतिहासिक निर्वाचनमा पार्टीको रणनीतिक चुनावी हितलाई ध्यानमा राखेर तिमी एउटा क्षेत्रमा मात्रै सीमित हुने कि यो ऐतिहासिक निर्वाचनमा दुई चारवटा क्षेत्र थप जिताउन पार्टीलाई मद्दत गर्ने, त्यसरी तिम्रो भूमिका अझ प्रभावकारी होला नि भन्ने अग्रजहरूको सल्लाहलाई नै मनन गरेर समानुपातिकतर्फ उम्मेदवारी दिएको हो।
भनेको रवि लामिछाने त्यागी नेता हो भन्नुहुन्छ तपाईँहरू।
मैले आजभन्दा 8-10 वर्ष अगाडि नै फेसबुक लाइभ मार्फत धरानबाट म फेसबुक लाइभ गर्दै थिएँ, उहाँ सिधा कुरा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यति बेलै मैले रवि दाईलाई युगले जन्माएको नायक भनेको थिएँ। हिजोको सहमतिबाट त्यो प्रमाणित भएको छ सर।
भनेको बालेनसँग मिल्नु नै युगले जन्माएको नायकको रूपमा
होइन, आफूभन्दा माथि देशलाई राख्नु चाहिँ युगले जन्माएको नायक हुनुको प्रमाण हो।
तपाईँहरूले त्यसरी बुझ्नु भएको छ।
हजुर,
जस्तो यो हस्ताक्षरको कुरा जोडिएको छ, जस्तो रवि लामिछानेलाई र बालेनसँगै बसेर हस्ताक्षर गर्दै गर्दा रवि लामिछानेको चाहिँ पद राखिएन, नाम मात्रै राखियो किन हो भनेर धेरैले यसलाई प्रश्न पनि उठाइरहेछन्।
होइन, पार्टीको सर्वसम्मत निर्विकल्प नेता र दुई कार्यकालसम्म पार्टी सभापति हाम्रो केन्द्रीय सभापति रवि लामिछाने हो। तर उहाँले भन्नुभएको छ, मैले त्याग्नुपर्ने के हो त यो ऐतिहासिक घडीमा? यो भ्रष्टाचारलाई, यी जेन्जीका नरसंहारकारी हत्याराहरूलाई, यी देश दोहन गर्ने आताताईहरूलाई जसरी पनि सबै मिलेर विस्थापित गरौँ र त्यसको लागि परिवर्तनकारी शक्तिहरू मिल्नका लागि के त्याग गर्नुपर्छ? मैले मेरो कुर्सी त्याग्नुपर्ने हो कि मेरो निर्वाचन क्षेत्र त्याग्नुपर्ने हो कि जे त्याग्नु परे पनि म तयार छु भनेर त रवि लामिछानेले भन्नुभएकै छ नि। त्यति फराकिलो छाती मेरो सभापतिसँग मात्रै छ के?
जस्तो यो भन्दै गर्दाखेरि उता एमाले चाहिँ एकदमै त्यो तपाईँहरू मिल्नु भनेको चाहिँ एउटा चाहिँ जेल तोड्ने मिल्यो, अर्को आगो लाउने मिले, यो चाहिँ दुवै जेनजी आन्दोलनका अपराधीहरू हुन् भनेर तपाईँहरूलाई घोषित गरिसक्नु भएको छ।
बिरालो रिसायो भने खम्बाची थोर्छ के। हिन्दीमा एउटा उखान छ, चोर उल्टा कोतवालको डाँटे भन्छन् क्या इन्डियनहरू। जसले चाहिँ जेन्जीको टाउको ताकी ताकी, छाती ताकी ताकी गोली चलायो, उसैले हामीलाई अपराधी भन्छ भने योभन्दा बढी मिठो जोक के हुन्छ भन्नु न।
तर उहाँहरूको त तपाईँहरूप्रति पोजिटिभ कुनै पनि भाव छैन।
उहाँहरूको हामीप्रति पोजिटिभ भाव हुनुपर्ने नै छैन क्या। उहाँहरूप्रति पोजिटिभ भाव भएर हामी राजनीतिक यात्रामा हाम फालेकै होइनौँ, उहाँहरूलाई विस्थापित गर्ने भनेर हाम फालेका हौँ। अनि आफ्नो चलिआएको दोकान फाड्न आए भन्ने ईर्ष्या छ नि उहाँहरूलाई त हामीप्रति।
केही छ केपी ओलीलाई तपाईँको सन्देश?
केपी ओलीलाई सन्देश मैले होइन, अदालतले दिनुपर्छ। जेन्जी नरसंहारको प्रमुख दोषी भएको हुनाले उहाँलाई ज्यान मुद्दा अन्तर्गत हदैसम्मको दण्ड हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले आफ्ना लागि मत माग्दै गर्दा पनि साथीभाइलाई भनेकै थिएँ कि कुनै नेताले अथवा पार्टी सदस्यले राम्रो गरेको छ भने पुरस्कृत गर्ने बेला पनि यही हो र नराम्रो गरेको छ भने दण्ड दिने बेला पनि यही हो। त्यसकारण मेरा पार्टी सदस्यहरूले न्याय गर्नुहुनेछ भन्ने कुरामा मलाई दृढ विश्वास छ भनेर मैले जो भनेको थिएँ, आज साँच्चीकै सङ्गठनमा मेरो भूमिका जस्तो मैले खेल्न सकेँ, मेरो क्षमताले भ्याए जति र साथीहरूसँग जस्तो किसिमको मेरो आचार व्यवहार रह्यो, त्यसप्रति जुन प्रेम प्रकट गरेर मलाई मतदान गर्नुभयो, उहाँहरू सम्पूर्ण मतदाता रासोपा सदस्यहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र ईश्वरसँग मेरो एउटै मात्र प्रार्थना छ कि उहाँहरूको मत कहिल्यै पनि खेर नजाने स्थिति सृजना गर्ने र उहाँहरूको मतको सही प्रतिनिधित्व प्रतिनिधि सभामा गर्ने पात्र म बन्न सकौँ, यो मेरो प्रार्थना छ।
जस्तो तपाईँले यो भन्दै गर्दा आज सबभन्दा बढी मत ल्याउनेमा तपाईँ पढ्दै गर्दाखेरि यो साथ कसरी मिल्यो जस्तो लाग्छ?
मलाई लाग्छ नेपालका सबैभन्दा बढी विवेकी, सचेत, परिवर्तनकारी, प्रगतिशील र निष्कलङ्क मान्छेहरू भरिएको पवित्र सङ्गठन राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारण मलाई मेरा पार्टी सदस्यहरूको न्यायप्रियतामाथि विश्वास छ भनेर मैले हिजो मत माग्दा पनि भनेको थिएँ। त्यही विश्वास आज चरितार्थ भयो।
तपाईँले यता मत पाउँदै गर्दा, सर्वाधिक मत पाउँदै गर्दा पार्टी कार्यालयभित्र पनि रवि लामिछानेको त्यो आवाजहरू छाउँदै गर्दा यो हुन्छ नि, अब साँच्चैकै चुनाव जस्तो होला जस्तो लागेको छ।
होइन, निर्वाचन त हुनैपर्छ। निर्वाचन बिना त यदि तोकिएको समयमा निर्वाचन हुन सकेन भने त देश दुर्घटनामा जाने, डिजास्टरतर्फ जाने सम्भावना हुन्छ। त्यसकारण निर्वाचन त तोकिएको समयमा हुनैपर्छ। यो सरकार पनि निर्वाचन गराउन असाध्यै सकारात्मक देखिन्छ सर। जुन तरिकाले यो सरकारले सबै राजनीतिक शक्तिहरूसँग सार्थक संवाद थालेको छ नि, सरकारको पनि सबैभन्दा बढी प्राथमिकतामा परेको विषय चाहिँ तोकिएको समयमा निर्वाचन गराउने नै हो जस्तो देखिन्छ। सुशीला सरकारको पनि निर्वाचन त हुनैपर्छ।
जस्तो निर्वाचन हुँदै गर्दाखेरि या हुने वातावरण बन्दै गर्दाखेरि तपाईँहरू जसरी अरूभन्दा अलिक फरक तरिकाले डिजिटलमै भोट माग्नुभयो, कार्यकर्ताबाट आएको भोटको आधारमा पनि 16-17 हजार भोट पाउनेमा तपाईँ हुनुहुन्छ, अझ 18,000 होला सम्भवतः, म कन्फ्युज छैन भने। त्यो भोट आउँदै गर्दा र त्यसपछिको हुन्छ नि, तपाईँलाई चाहिँ धेरैले के भनेको थियो नि, प्रत्यक्षमा लड्न नसक्ने रहेछन् र रवि लामिछानेले साथ दिएनन् र प्रत्यक्षमा यिनी चाहिँ समानुपातिकमा जानुपर्ने भनिरहेछन्।
होइन, मैले पार्टीको इलेक्ट्रल स्ट्राटेजिक इन्ट्रेस्टलाई कन्सिडर गरेर, चुनावी रणनीतिक हितलाई मध्यनजर राखेर प्रत्यक्ष रूपमा झापा क्षेत्र नम्बर 1 बाट लड्ने मेरो प्रबल इच्छा हुँदाहुँदै पनि यो ऐतिहासिक निर्वाचनमा पार्टीको रणनीतिक चुनावी हितलाई ध्यानमा राखेर तिमी एउटा क्षेत्रमा मात्रै सीमित हुने कि यो ऐतिहासिक निर्वाचनमा दुई चारवटा क्षेत्र थप जिताउन पार्टीलाई मद्दत गर्ने, त्यसरी तिम्रो भूमिका अझ प्रभावकारी होला नि भन्ने अग्रजहरूको सल्लाहलाई नै मनन गरेर समानुपातिकतर्फ उम्मेदवारी दिएको हो।
भनेको तपाईँ आफूलाई भोट नमाग्ने, अरूलाई भोट माग्नका लागि भए पनि त्यो समय दिने भएको हुनाले तपाईँ पहिला यता सेफ हुनुभयो।
होइन, मैले हिजो पनि भनेको थिएँ, होइन, सेफ भन्ने त जीवनमा तपाईँको प्राणै पनि सेफ छैन कमलजी, होइन, सेफ भन्ने कुनै कुरा हुँदै हुँदैन 100%।
अब मैले भन्न खोजेको चाहिँ अब यदि निर्वाचन भयो भने र रासोपाको त समानुपातिको हिसाबले पनि तपाईँ एक नम्बरमा परिसकेपछि त तपाईँ त यो भोटको आधारमा अघिल्लै चरणको आधारमा हेर्ने हो भने त तपाईँ त पक्का पक्की सांसद बनिसक्नुभयो होइन? पछि त अब के होला थाहा छैन।
होइन, मैले हिजै पनि तपाईँसँगको अन्तर्वार्तामा, पहिला मैले लालीगुराँसमा अन्तर्वार्ता दिँदा तपाईँसँगै भनेको थिएँ कि मेरो इच्छा झापा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष रूपमा लड्ने हो, तर निर्वाचनमा मेरो भूमिका कस्तो रहने, मैले कुन मोडलबाट लड्ने भन्ने कुरा चाहिँ मेरो पार्टी नेतृत्वले निर्धारण गर्छ है।
मैले
म चाहिँ जिम्मेवार सदस्य भएको कारणले पार्टीको निर्देशन अनुसार मेरा आगामी कार्यक्रमहरू हुन्छन् भनेर त मैले भनेकै थिएँ नि हिजो पनि। त्यसकारण अग्रजहरूको सल्लाहलाई मध्यनजर गरेर र पार्टीको रणनीतिक चुनावी हितलाई मनन गरेरै मैले उम्मेदवारी दिएको हो समानुपातिकतर्फ। अथवा मैले यसरी बुझ्नुहोस् न, मैले यो महाभारतमा अर्जुन बन्नुभन्दा कृष्णको भूमिका स्वीकारेको हो, सारथी बन्न चाहेको हो म योद्धाको सट्टा।
तपाईँले अब अब एउटा प्रश्न, जस्तो आज रवि लामिछाने र बालेन मिल्दै गर्दाखेरि कुलमानको चर्चा छ नै, कुलमान नमिल्दै गर्दाखेरिको अवस्थालाई कसरी लिनुभएको छ?
होइन, हामी सबै मिलेर आउँछौँ, तपाईँ विश्वस्त हुनुहोस्। हिजो पनि मैले एकजना साथीलाई भनेको थिएँ, यो विवाहको साइज जुट्दैछ, सिन्दुर हालेको हेर्न हतार नगरौँ क्या, त्यो निश्चित प्रक्रिया पुरा हुनुपर्छ त्यसका लागि। त्यसकारण हामी सबै मिलेर आउँछौँ, सबै समेटिन्छन् यो महाअभियानमा।
कुलमान आउँछन्, कुलमान आउँछन्।
जो जोले हामीलाई अभिभावकत्व प्रदान गर्नुहुन्छ, म तपाईँलाई निश्चिन्त गराउन चाहन्छु।
अब तपाईँ के कुरामा अझै निश्चिन्त गराउन सक्नुहुन्छ? जस्तो कुलमानले त आफ्नो पदको लागि नै आएनन् भनेर यो चर्चा भइरहेछ।
होइन होइन, त्यसो होइन, कहिलेकाहीँ सैद्धान्तिक असहमतिहरू भएका हुन सक्छन्, तर मित्रताको अर्थ मित्रहरूबीच पनि मतभेद हुन सक्छ भन्ने कुरालाई स्वीकार गर्नु पनि हो के। तपाईँको र मेरो कहिलेकाहीँ मतभेद हुन्छ नि कमलजी, मित्रता त उस्तै छ त हाम्रो। त्यसकारण निष्फिक्री हुनुहोस्, उहाँहरू सबै समेटिनुहुन्छ।
जस्तो अब बालेन यहाँ कहिले ल्याउनुहुन्छ? पार्टी कार्यालयमा बालेनलाई स्वागत कहिले गर्नुहुन्छ तपाईँहरूले?
खास यो बालेन दाईलाई सोध्नुपर्ने प्रश्न हो, उहाँ त अहिले आए पनि हाम्रो त दिल गार्डन गार्डन नै हुने हो र उहाँको आगमनले पार्टीमा असाध्यै ठुलो उत्साहको सञ्चार भएको छ। अब त यो उहाँको पनि पार्टी कार्यालय हो नि, स्वागत गर्ने भन्ने चाहिँ पहिलोचोटि आउँदा त स्वागत त गर्ने हो, तर पार्टी कार्यालय त जति रमेश प्रसाईको घन्टी घर हो, अब त्यति नै बालेन शाहको पनि घन्टी घर हो। रासोपा नेता हो त उहाँ।
उहाँको आगमनलाई तपाईँले कसरी लिनुभएको छ?
म असाध्यै धेरै आशावादी छु, असाध्यै धेरै खुसी छु।